हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। म चाहिँ अहिले टक्क दिउँसो पाखामा खाजा खाने टाइममा भ्लग स्टार्ट गर्दैछौँ। अनि हामी चाहिँ बुढाबुढी चाहिँ तल गाउँबाट घाँस काटेर आएको, अनि टक्क भोक लाग्यो, अनि खाजा खान लाग्यो, भोक लागेर। अनि यहाँनिर चाहिँ टक्क अब अस्ति नै मलाई हाम्रो विशेष जेठोहरू आउनु भएको थियो कि हङकङबाट, अनि हङकङबाट आउनुभएको थियो। अनि के के ल्याउनु भयो नि, छोराछोरीलाई पुरै सपिङ गरिदिनु भयो। अनि छोराछोरी बुढीलाई झन् लिपस्टिक सिपस्टिक सबै चाहिने कुरा ल्याइदिनु भएको रहेछ। अनि मलाई पनि ल्याइदियो। तर यहाँ चाहिँ स्पेसल हामी चाहिँ जहिले पनि कहिले कहिले चाउचाउ खाजामा चाउचाउ पकाएर खान्थ्यो क्या, करेन्ट चाउचाउ, त्यही सम्झेर टक्कै ल्याइदिनु भएको रहेछ एक पोका।
त्यही देखेर भन्नु न।
हाम्रो भिडियो हेरेर कान्छीले बुढीले यस्तो खान्छ, मिन्जाको बुढीले कान्छीले भनेर अनि करेन्ट चाउचाउ ल्याउनु भएको रहेछ एक पोका। अनि त्यो बनाउन जाँदैछु। घाँस काटेको भ्लग चाहिँ बनाएन साथीहरू, घाँस काटेर आएर चाहिँ हामी भोक लाग्यो नि त दिउँसो, अनि टक्कै अस्ति जेठोहरूले ल्याइदिनु भएको चाउचाउ खान जाँदैछु।
घाँस काटेर आएर अन्डा पनि
र जेठोहरूलाई यही भिडियोबाट तर्फबाट धन्यवाद दिन चाहन्छु ल होइन कान्छी, धन्यवाद भनिदिनु नि त, हामीलाई खाजा ल्याइदिनु भयो होइन।
एकदम धेरै धेरै धन्यवाद, खुसी पनि भएँ।
ल जस एउटा पोकालाई नै 50 रुपियाँ पर्छ नि, प्राइस लेख्छ लेख्दैन यहाँ खै,
देख्छ 50 हो। किन प्राइस देखाउनु पर्यो, 50 हुन्छ होला, थाहा छ त हौ।
आमामा रुपिस 50 लेख्दो रहेछ ल हेर्नु।
यो अन्डा उसिन्नु पऱ्यो यहाँ चाहिँ।
अनि एक पोका ल्याइदिनु भएको रहेछ नि टक्क। अब यहाँ खाजा साजा बनाएर खान जाँदैछौँ। र खाजा बनाउन कान्छीले टक्क लगाएर छिटो भोक पनि लागिरह, घाँस काटेर आएर थकै पनि लागिरह।
हस्,
ल साथीहरू, करेन्ट चाउचाउ चाहिँ हामी दुईजनाले चारवटा खाना जाँदैछौँ, सकिन्छ सकिँदैन हेरौँ है।
यी यता यी छोराछोरीको लागि छुट्टै,
अझै यो छोराछोरीको लागि यो छुट्टै हो नि त,
सँगै पकाउने निकालेर
ए सँगै पकाउने हो। ल ठिक छ।
एउटा पकाउने, एउटा बाबुलाई राखिदिने, नानुलाई पकाउने, बाबुलाई राखिदिने है।
यी त फुटेको रहेछ।
ल पाँचवटा
पाँचवटा चाउचाउ पकाउन जाँदैछौँ। जस कहाँ सम्झेर ल्याइदिनु भएको रहेछ है जेठोहरूले।
होइन, अब उनीहरूले उहाँहरूले चाहिँ रेगुलर भिडियो हेर्ने नि त, हामीले अब के खान्छ के मन पराउँछ भनेर सबै थाहा छ नि त। अनि हामीले धेरै पिरो चाउचाउहरू पनि खाइरहेको हुन्छौँ, धेरै त हेर्नु कहिलेकाहीँ त्यो भिडियोहरूमा बनाएर खाइरहेको हुन्छौँ नि त। त्यही देखेर चाहिँ कान्छीले कस्तो पिरो खान्छ है, कस्तो मजाले कान्छी भनेर बोल्नुहुन्छ क्या दिदीले, खुसी लागेको छ।
खुसी लाग्यो।
अनि लाग्दैन त, यहाँदेखि हामीलाई हङकङदेखि सम्झेर भेट्न आउनुभएको।
ल ठिक छ।
अन्डा उम्लिसक्यो, यो अब उम्लिन्छ।
ल म बुङ्गुलाई उस दिएर आउँछु है।
यो चाहिँ हाल्नुपर्छ क्या अगाडि। कान्छा चाहिँ भ्या, कान्छा चाहिँ त्यहाँ सुँगुरलाई भुस्दैन गएको थियो, यता म चाहिँ चाउचाउ पाकेर बोलाउन आएको। आउनु पाक्यो। दिनिसा त्यो जानु भएको हो के होला? आमाको तपाल तोड्न जाने थियो के? सुँगुर नि, एउटा बङ्गुर एउटा सुँगुर सफा गरेर आएको अरे। यता चाउचाउ उ गरिसक्यो, फुल लिएर ढाडिसक्यो।
ल यो खोल्दैन थिएँ। ल पाँचवटा चाउचाउ नि हो, एउटा वाइवाई, दुईवटा करेन्ट, ए चारवटा करेन्ट।
झोल खाने त्यसको फुल्लिनलाई चाहिँ एक अलि बढी गिलो भएछ क्या।
हजुर मलाई झोल चाहिँ मलाई लास्ट मिठो लाग्छ यसको झोल फेरि अलिकति।
ऊ त्यहाँ चुहिसक्यो, एउटा बटुकोमा हालेर राख्नु,
के
चुहिसक्यो क्या ऊ, त्यो बाटो चुहिएर क्या।
के चाहिँ भनेको बाटो चाहियो भनेको। ल
आऊ यता आऊ। ल आमा चाउचाउ,
ल हाम्रो आज खाजा पनि भयो, भ्लग पनि भयो है, भिडियो पनि बन्यो।
इखे ससेस र अन्डा।
ल यो चाहिँ ससेस र अन्डा भएको साथीहरू।
वाह,
ल भिडियो पनि बन्यो, खाजा पनि भयो होइन। ल ल ठिक छ। ल यो चाहिँ मलाई सुप है साथी, यो चाहिँ सुप चाहिँ मलाई साह्रै मिठो लाग्छ कि साथीहरू।
ए चम्ची त मैले पनि ल्याएको थिएँ हौ यहाँ।
सुप चाहिँ मलाई साह्रै मिठो लाग्छ क्या।
सानो म तिमीलाई अहिले बनाइदिन्छु है छोरा।
यो चाउचाउकै सुप हो कि साथी, यो झोल है, चाउचाउकै झोल हो। मलाई चाहिँ साह्रै मनपर्छ यो चाहिँ।
तिमीलाई चाहिँ यो ल म अचार मोल्नुभन्दा पहिले दिन्छु ल। चम्ची धेरै भयो क्या, चम्ची तपाईँलाई पहिल्यै ल्याएको थियो। ल नानीलाई चम्ची लौ। अब यो मसला चाहिँ हातले मोल्नु पर्ने हुन्छ, फुटाउनु पर्ने। फुटाउनु त तपाईँलाई म
मलाई चाहिँ यो सुप मिठो लाग्छ क्या।
फुटाउनु मन मात्रै भ्याउँदैन क्या, चक्कु ल्याएन। अब तिमीलाई के भन्छ बाबु, बाबु चक्कु लिएर जाउँ छोरो। आमामामा ओए धुलो उडे
ल यो आउनु मिलाइहाल्नु भयो त।
एकछिन लिएर खा चक्कु, चक्कुले काट्नुपर्छ क्या।
ए यसलाई त यत्तिकै काट्ने, त्यो हातले च्यातिने हुन्छ त।
कोही फेरि ए बाबा काटेको तरिका पनि
भयो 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 ल
यहीँ राख्नु।
काट्न पनि कतिजना चाहिएको हौ।
हाल्छु।
अँ अघि नै तयार गरेर राखेन के अरे, अनि त्यही भएर हो क्या।
अघि नै तयार भएन, के अन्त अब
ल छिटो डल्लो पर्न लागिसक्यो।
म चाहिँ झोल खाँदै गर्छु।
ए तिम्रो पनि फुटाउने हो ल त, रम्बो चाउचाउको सुप फुटाउने हो त्यो टुप्पासम्म त। लौ ल झोल खाने रे।
अलिकति तिमीमा हालिदिनु त। ल
ल ऊ हाल्दैछु, धेरै खानु हुन्न पिरो हुन्छ फेरि, हातले मोलौँ है। ओहो हो ओहो हो, प्याज पनि खानुपर्छ योसँग, प्याज
भयो। एकजना त बाटोमा खाइदिन्छ, बाटोमा खाइदिन्छ एकजना त।
लिएर आउनु जानु। ल
होइन होइन, त्यो भाँडो
भयो, बाटोमा खाने बाटो छ झेल क्या।
थालमा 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 हाल्यो।
ए आमामा
यो
खाना ल,
ल
म चाहिँ यो बाटोमै खानु पऱ्यो कि, यो थाल क्यान्सल।
यो हाल्नु एकजना
बाटोमै खाने, हातले खाने। के भयो, मिलेर खाऊ, राम्रोसँग बसेर खाऊ।
यो हाल न एउटा
ए यो त हाल्नै बिर्सेछ नि त। ल
यो पनि हाल्दा भनेर आफ्नो पनि हाल्नु। ल है, टक्क लगाएर यस्तो गर नि त छोरी।
ए देखे
ल खाए ल भन, खाए ल भन,
खाइसक्यो।
ल खाम है। ल स्पेसल के कसले फर्स्ट भयो भने खाने हो कि के हो?
ए बाटामा होइन,
ल त्यसो भए खाम है।
अँ यत्तिकै खाने। ल खाएँ है सबैजना,
नुन लागेको छैन छ
सुपै भएन नि
जोस्, म चाहिँ तँलाई जित्छु कि अनि जित्दिनँ त, जहिले पनि छिटो।
खानेमा। अचार खानु पर्छ नि।
अन्डा, मलाई अन्डा मनपर्छ के,
खाउ न छोरी, मिठो होला।
तर मलाई अन्डा पकाइदिएछ।
झोल है साथी, यो झोल
अलि बढी पाकेछ क्या है।
खान्छ र
ए
अन्यहरूले खानु नदिएर।
धेरै दिनपछि आज
अन्डा कि कान्छे एउटा जेठो कि त कबिर मुखबाङ भन्ने जेठो हुनुहुन्छ, उहाँ जेठोले त एकै सर्टमा सकाइदिन्छ नि अन्डा त, एकै सर्टमा मुखबाङ भिडियो छ क्या जेठोको।
करेन्ट चाउचाउ।
सबैजना च्यानल सर्च गरेर हेर्नु होला साथीहरू, कबिर मुखबाङ भन्ने च्यानल उहाँले अन्डा चाहिँ खतरा मुखबाङ हो क्या, च्यानल खानुको चाहिँ खतराको छ, खाइदिन्छ अन्डा चाहिँ।
खाएको भिडियोहरू बनाउनुहुन्छ?
सर्च गरेर हेर्नु होला।
त
है।
खाऊ।
कति भयो चाहिँ?
म यता जङ्गलतिर जान लाग्यो, पानी लागेको, अलिक लागेको।
बास हेर्दैन यो।
डराउँछन् त।
चरा खोज्नु गएको बाबा, चरा खोज्नु गएको।
अँ।
अनि चरा मारे खाने त?
गएँ म।
हस्।
चरा मारे खाने त? कसरी पकाउँदा?
अब यति भएपछि भरे भात खानु।
कसले कसले?
खाएन भने खाएन, खाएन, खाएपछि मजाले स्वादै स्वादै म तिनजना खाने।
कसले?
मम्मीले।
म पनि खाँदै खान्छु।
खाउँछु र।
खाने त बुढीले भन्दा छिटो खान्छ, धेरै खान्छ, तर म कहिल्यै जिउ लाग्दैन, ऊ चाहिँ जिउ लागेछ, किन होला?
अब हेर्ने बिरो हुन्छ बाबा, बाबा।
खाऊ।
मम्मी।
क्लियर।
बाबा।
उयोहरू।
अब भिरो हेर्ने।
बाब्रे।
त्यो पनि चाटा।
बा।
यस्तो चाटा नै छ। पहिला पहिला हामीले दुधसँग भात खाँदा कम्ती चाट्थ्यो त्यसरी।
पिरो भयो क्या थोरै ल।
ल ओके, बाई बाई गरिदिनु ल सबैजनालाई।
बाई।
चाट्ने हो त।
बाई।
ओके, बाई बाई भन।
बाई।
अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन। ल भन, जान्छ जान्दैन तिमीले?
जान्दैन।
जान्दैन? अन्तिम
अन्तिम
सम्म
सम्म
हेरिदिनु भएकोमा
हेरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद। नमस्ते।
नमस्ते।
स्याबास।
अन्त खाइदिन्छु।
भयो नि त। ल है साथी सबैजना नमस्ते, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब अर्को भिडियोमा भेटौँला है।
बाई।
ल okay, bye bye.
Bye bye.